नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। म आज सन् 2025 मार्च महिना 1 तारिकबाट वृष राशिका व्यक्तित्वहरूका लागि कस्तो रहेको छ घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र सफलता असफलता, रोग ऋण, आफन्तजनहरू लिएर समग्रमा तपाईँको भाग्य र सौभाग्य र आफ्ना मित्रप्रति, शिक्षाप्रति, सन्तानप्रति, पतिपत्नीमा समग्रमा सम्पूर्ण जीवनको लागि लिएर उपस्थित भइसकेको छु। जस्ताका तस्तै यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्, आँटेको पूर्ण होस्, ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कसैलाई पनि नलागोस्। र समग्रमा सम्पूर्ण पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई जति सक्नुहुन्छ त्यति सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। वृष राशि 2025 मार्च महिनाको मासिक राशिफल छ। यो महिनामा तपाईलाई जहाँसम्म हुन सक्छ तपाईको जीवनमा ग्रह र गोचरले अनुकूल परिणाम, फलहरू, उच्च फलहरू, तपाईलाई सफलताहरू आदि प्रदान गर्नेछन्, खुसीहरू प्रदान गर्नेछन्। विवाहको लागि शुभ समय रहेको छ, प्रेम रिलेसनका लागि शुभ रहेको छ र घर घडेरीका लागि शुभ रहेको छ, भौतिक सुख सुविधाको लागि शुभ रहेको छ। यो गोचर तपाईको लागि तपाईको उच्च भावमा रहेको छ, जसका कारणले विभिन्न क्षेत्रहरूबाट राम्रो नतिजाहरू मिल्नुका साथसाथै सूर्यले पनि तपाईलाई कर्मभाव र आयभावमा गोचर गर्ने भएका कारणले ठुलो धनराशिहरू प्राप्ति गर्न सक्नुहुन्छ। करोडौँ अरबौँ रुपियाँ लाभ हुनेछ। सूर्य तपाईको लागि राम्रो परिणाम दिनेछ। यहाँ लटरी चिट्टा, भाग्य चिट्टा तपाईको लागि शुभ रहेको छ। मंगल ग्रह धेरैजसो तपाईको लागि अति उत्तम आशाको योगहरू बनाएको छ, जसका कारणले मंगलको गोचरले पनि पारिवारिक जीवनमा भने हल्का समस्या गराउन सक्छ र मंगल ग्रहको शान्ति गर्यो या दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्यो भने तपाईको जीवनमा अझै राम्रो भएर जान्छ। बुधको गोचरले तपाईलाई नीच राशिमा गोचर गर्दा यसले अलिकति नराम्रो असर पार्न सक्छ वृष राशिलाई। बुधको यो लाभ भावमा रहेको कारणले गर्दाखेरि लाभ नमिल्ने र केही बाधाहरू गरिदिने, केही आर्थिक पक्षमा धक्का दिन सक्छ। साथमा चाहिँ बुधको नतिजाले तपाईलाई अलिकति प्रभावित पार्ने भएको कारणले विघ्नहर्ता श्री गणेशको आराधना गर्नुभयो, भगवान श्री गणेशको आराधना गर्नुभयो भने शुभ फलको प्राप्ति हुन्छ। देवगुरु बृहस्पति सामान्यतः रूपबाट तपाईलाई थोरै राम्रो परिणाम दिन सक्छन्, किनकि तपाईको लग्नमा गएर देवगुरु बृहस्पतिले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, यात्रामा र पति पत्नीमा, भाग्यमा, धर्ममा तपाईको लागि विशेष गरेर ऊर्जा प्रदान गर्नेछन्, जसका कारणले गर्दा हजुरहरूलाई धेरै खुसी मिल्नेछ। साथमा चाहिँ तपाईको लागि यो महिनाभरि राहु र केतुको गोचर तपाईको कमजोर अवस्थामा रहेको छ, जसका कारणले गर्दाखेरि सामान्यतः रूपबाट केही स्वास्थ्यमा, केही आयमा, केही रोगमा, केही बिमारमा अलिकति वृद्धि गर्न सक्छ, केही अप्ठ्यारो परिस्थिति बनाउन सक्छ र यस कारणले गर्दा विगतका केही समस्याहरूलाई प्रभावित पार्ने भएको कारणले गर्दा केही समस्याहरू रहिरहन सक्छन्। यस कारणले गर्दा समस्याबाट अलिकति जोगिनु स्थिति गर्नुपर्ने हुन्छ र केही ग्रहको स्वस्ति शान्ति गर्नुभयो भने हजुरहरूको लागि निकै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुनेछ वृष राशिका लागि। अब कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार व्यवसायको बारेमा कुरा गर्ने हो भने वृष राशिका व्यक्तिहरूलाई जागिर, पेसा जति पनि छ तपाईको बिजनेसहरू, यो क्षेत्रमा कर्मस्थानमा सूर्य, शनि, साथसाथमा चाहिँ तपाईको लागि आयभावमा पनि तपाईको सूर्यको प्रभाव रहनेछ, जसका कारणले होटल, रेस्टुरेन्ट, अग्नितत्व, बिजुली आदि, इलेक्ट्रिक, साइन्स, तपाईको पोलिटिसियन, यो क्षेत्रबाट तपाईले अत्याधिक म्यानेजमेन्टसँग सम्बन्धित तपाईको लागि राम्रो योगहरू बनेको छ। कर्मक्षेत्रमा सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ। सबै ग्रहहरूको प्रभाव तपाईको कर्मस्थानमा, तपाईले रिसर्चको क्षेत्रमा पनि राम्रो प्रभावहरू पार्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा सिधा अगाडि बढ्न सक्नुहुन्छ। कठिन परिस्थितिबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त गर्न सक्ने देखिन्छ। जीवनमा मान, सम्मान, धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। होसियारीसँग अगाडि बढ्नुभयो भने अझै राम्रो हुन्छ। बुध अलिकति नीच राशिमा रहेको कारणले भगवान श्री गणेश विघ्नहर्ताको र बुध ग्रहको ओम ओम बुधाय नमः मन्त्रको जप गर्नुहोला, जसका कारणले उच्च लाभहरू र उच्च साथसाथमा युतिहरूको साथ तपाईको लागि यस्तो अवस्थामा चाहिँ ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। तर कुनै ठुलो क्षति, ठुलो हानि, ठुलो नोक्सानी चाहिँ तपाईको जीवनमा हुने छैन र अलिकति समाधानी र होसियार भने भइरहनु पर्नेछ। वृष राशिका व्यक्तिहरूलाई नोकरी, पेसा, व्यापार, व्यवसायमा सामान्यतः रूपबाट राम्रो परिणाम छ। पदोन्नतिका साथसाथै तपाईको बाटो पूर्ण रूपमा सफलताका योगहरू छन्। साक्षात लक्ष्मीको कृपा तपाईलाई यो महिनामा बिजनेस र व्यापारका क्षेत्रमा रहनेछ र विशेष गरेर सहकर्मीहरू र सल्लाहकारसँगको सम्बन्धलाई लिएर पनि मजबुत योगहरू बनेको छ। जुनसुकै कार्यहरू गर्दाखेरि हजुरहरूको लागि यो महिना अत्यन्त पोजिटिभ हो। समग्रमा भाग्यले साथ दिनेछ यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने। अब आर्थिक पक्षको कुरा गर्ने भने वृष राशिका व्यक्तिलाई यो महिना आर्थिक मामिलाको कुरा गर्ने भने अत्याधिक लाभ, उन्नति, प्रगति, तपाईको चन्द्रमा विशेष गरेर बृहस्पति यो अद्भुत चन्द्रमा तपाईँको बृहस्पति चन्द्रमाको नक्षत्रमा रहेका छन्। यसका कारणले गर्दा परिश्रम अनुसारको पुरस्कारी कामहरू गरेर तपाईँको जीवनमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू निरन्तर प्राप्त गर्न सक्नुहुन्छ। उपनक्षत्रको कुरा गर्ने हो भने बृहस्पति, बुध, केतुले तपाईँलाई लाभहरू प्रदान गरेका छन्। साथमा चाहिँ तपाईँको लागि यो बुधलाई हेर्ने भने यसले पनि तपाईँले लाभ उठाउन सक्नुहुन्छ। दुवै स्थानको लाभ भावमा गोचर गरिरहँदाखेरि जीवनमा अत्याधिक सुख, शान्ति, समृद्धि, मेहनतद्वारा धन सम्पत्ति कमाउने योगहरू मार्च महिनामा वृष राशिलाई आर्थिक पक्षमा देखिएको छ। आर्थिक उपलब्धिहरू गराउनेछ, लाभको गोचर देखिएको छ, मान सम्मानको योगहरू छ, अझै बढी बढ्न सक्ने समृद्धिमय जीवनको योगहरू छ, थप स्रोत साधनबाट लाभहरूको योगहरू छ, स्थानको योगहरू शुभ रहेको छ भने तपाईँका बीचमा चाहिँ केही धनभावमा चाहिँ तपाईँको स्वामी फलस्वरूप तपाईँलाई लाभहरू, उन्नतिहरू गराउन सक्ने योगहरू छन् र तपाईँको मङ्गलले बचत गर्नतिर लाग्नेछ, उन्नति प्रगति गराउनेछ, सामान्यतः रूपबाट राम्रो परिणामहरू गराउन सक्ने देखिन्छ र मार्च महिना 2025 मा आर्थिक अवस्था अत्याधिक शुभ परिणामहरूको वृद्धि गर्नेछ र आफ्नो परिश्रमको साथसाथै तपाईँको लागि जीवनमा लाभ पनि उठाउने पाउने अवसरहरूको वृद्धि गरिदिनेछ। यो समय तपाईँको लागि जो वृष राशिका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि निकै कामयाबी र निकै सुखको योगहरू बनेको छ। स्वास्थ्यका हिसाबले वृष राशिका व्यक्तिलाई मार्च महिनामा तपाईँको लागि अत्याधिक हदसम्म अनुकूल परिणाम, जुन तपाईँको रोग बिमारबाट पीडित हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै राम्रो योगहरू बनेको छ भने साथमा चाहिँ यो तपाईँको वृष राशिका व्यक्तिलाई पति पत्नी, प्रेम जीवन, सन्तानको विषयलाई पनि उच्च स्वास्थ्य प्रदान गर्नेछ। शुक्र यस महिनामा अनुकूल स्थिति उच्च राशिमा रहेर लाभ भावमा रहेर अन्तिम चरणसम्म तपाईँलाई अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना आदिबाट विदेशी संस्थासँग जोडिने लाभहरूको वृद्धि गर्नेछ। सानातिना समस्याहरू हल भएर जानेछन्। विवाहको लागि, नोकरीका लागि, व्यापारको लागि औसत राम्रो रहनेछ। सुख सुविधाहरू बढेर जानेछन्। स्वास्थ्यका लागि यो ग्रहले सूर्यले पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त गराउन सक्ने देखिन्छन्। ऊर्जाहरू प्रदान गर्नेछन् र सन्तानबाट गर्वको महसुस गर्न सक्नुहुन्छ र वास्तविक जीवनमा खानपिनलाई थोरै केयर गर्नुहोला। यो महिनामा कुनै पनि ठुलो समस्या स्वास्थ्यमा वृष राशिका व्यक्तिहरूलाई देखिँदैन। अब यसै गरी अर्को प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको पक्षको कुरा गर्ने हो भने मार्च महिना 2025 मा वृष राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धको कुरा गर्ने हो भने पञ्चम भावमा बुध तपाईँको पूर्ण दृष्टि छ, नीच ग्रहीमा बसेको कारणले, नीच राशिमा बसेको कारणले यसले चाहिँ अलिकति थोरै कमजोर अवस्था र केही उच्च अवस्था दुवै फलको प्रदान गरिदिनेछ। लाभ र अशुभ केही चिसोपनहरू पनि उत्पन्न गर्न सक्छ, केही कमजोरीहरू बनाउन सक्छ, केही छोडेर अलिकति टाढाको यात्रा गर्नुपर्ने स्थिति पनि बनाउन सक्छ। तपाईँको लागि निष्ठापूर्वक र प्रेमपूर्वक तपाईँले एकअर्कालाई भावनात्मक रूपमा प्रेम भावबाट बुझ्ने कोसिस गर्नु पर्यो। गलत सम्बन्धहरूलाई हटाउने प्रयास गर्नु पर्यो र शङ्कापदलाई हटाउने कोसिस गर्नु पर्यो, तब राम्रो हुनेछ। प्रेमकारक ग्रह तपाईँको लागि यो महिनामा विशेष गरेर पञ्चमेशलाई अलिकति कमजोर अवस्था देखिएको कारणले नीच भङ्ग राजयोग त बनायो, नीच भङ्ग राजयोग बनाए पनि केही अवस्थामा चाहिँ शङ्काहरू, बिना कारण मनमुटावको स्थितिहरू सिर्जना गर्न सक्छ। त्यस कारणले गर्दा तपाईँको पुनः साथीको साथ सहयोगहरू एकअर्कालाई ठेस पुर्याउने कार्य नगर्नुहोला। लभ लाइफ अनुकूल नै छ र शुक्र पूर्ण रूपमा तपाईँलाई चाहिँ बुध सँगसँगै बसेर तपाईँलाई ओभर लाइफ, लभ लाइफको बारेमा औसत राम्रो परिणाम दिने योगहरू छ। एक अर्काप्रतिको प्रमुख प्रेम जीवनको वाद विवादबाट पनि तपाईँलाई लभ लाइफमा चाहिँ त्यो आनन्द वृद्धि गरिदिनेछ, जुन शङ्कापदहरू कुरालाई हटाउने नै कोसिस गर्छ। फेरि पनि अब ओभर थिङ्किङ हुँदाखेरि अलिकति अप्ठ्यारो परिस्थिति नआउला भन्न सकिँदैन। अन्तमा मङ्गलले हेर्ने हो भने त्यति अनुकूल चाहिँ तपाईँको लागि छैन। मङ्गलले थोरै प्रभाव पार्न सक्छ। द्वितीय भावमा बसेर तपाईँको लागि अलिकति पञ्चम भावमा प्रेम भावमा हेर्दा उग्र स्वभाव, रिस, घमण्डहरू, दाम्पत्य जीवनमा समस्याहरू उत्पन्नहरू गराइदिन सक्ने र एकदमै गाह्रो बनाउन सक्छ। आवश्यकता अनुसार आफ्ना कुराहरू बुझेर अगाडि बढ्नुपर्छ। शनिको दशम स्थानमा दृष्टि यसले अलिकति नकारात्मक प्रभाव पार्ने भएको कारणले शनिको अलिकति विधि विधानद्वारा तपाईँले शान्ति गराउनुपर्छ। समाधानीपूर्वक दाम्पत्य जीवनमा आनन्द लिन तपाईँको लागि शनिको पूजा पाठ आराधना गर्नुभयो भने राम्रो हुन्छ। लापरवाही कुनै पनि स्थितिमा नगर्नुहोला। विभिन्न कमजोरी स्थितिहरू भइरहनेछन्, अनेक प्रकारका कष्टहरू भइरहनेछन्। त्यस कारणले गर्दा शनिको ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु नै हजुरहरूको लागि अत्याधिक सफलता र उन्नतिहरू, प्रगतिहरू साक्षात प्राप्त गर्न सक्नुहुन्छ। अब बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छर छिमेकीको प्रतिको कुरा गर्ने भने समग्रमा जति पनि पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि अलिकति समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। रिस आवेशमा आउनु भएन। तपाईँको लागि यो महिनामा बुध नीच राशिमा, मङ्गल तपाईँको कुम्भ राशिमा पूर्ण रूपमा सुखेशमा रहेको छ, जसका कारणले गर्दा केही लाभ हानि, केही विगतका समस्याहरू कुराकानी गर्दा केही सौम्य, केही तपाईँको लागि शब्दहरूमा अलिकति अप्ठ्यारो परिस्थिति, केही व्यङ्ग कटक्ष इत्यादि रहन सक्ने देखिन्छ। एकअर्काप्रतिको अप्ठ्यारो परिस्थितिहरू रहन सक्छ। लडाइँ भनाइ तपाईँका लागि रहन सक्ने देखिन्छ। साना साना कुरामा तपाईँको लागि केही अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। एकअर्काप्रतिको सम्भावनाहरू कमजोर बन्दै जान सक्छ। खास गरेर तपाईँको लागि माया, प्रेम, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति अलिकति यो गृहस्थी जीवनमा समस्याको उत्पन्न गराउन सक्ने, उतार चढावहरू आउन सक्ने र तपाईँको लागि आगजनी शक्तिका लागि उपकरण बालबालिकाहरूका लागि उचित नरहेको योगहरू अलिकति देखाएको छ। पारिवारिक जीवनमा चाहिँ अलिकति शनि र बुधको चाहिँ तपाईँले अलिकति स्वस्ति शान्ति गर्नुपर्नेछ। अब प्रत्येक बिहिबारको दिनमा मन्दिरमा दुध चिनी दान गर्न सकेमा अत्यन्त शुभ हुनेछ। बुधबारको दिनमा दुखी गरिबहरूलाई र जो किन्नरहरू हुन्छन् उहाँहरूलाई चुरा पोतेहरू दान गरेमा र नियमित रूपमा हनुमान चालिसाको पाठ गर्यो भने वृष राशिका लागि निकै शुभ फलको उन्नति प्रगतिहरू भएर भाग्य उदय हुनेछ, भाग्यले साथ दिनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को राशिफलमा फेरि हजुरहरूसँग म उपस्थित हुनेछु। मिथुन राशि लिएर आउनेछु। सबैजनाले भिडियोलाई जति सक्दिनुहुन्छ like, share, comment, Facebook, Twitter, Instagram, मेसेन्जरमा गर्नुहोला। र यदि तपाईँले कुनै चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, तन्त्र मन्त्र यन्त्र विधि विधान आदिको बारेमा जान्नु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।